आज पनि देशभरका केही स्थानमा पानी परेको छ भने केही स्थानमा पर्न सकेन। केही दिन यता कमजोर भएको मनसुन सक्रिय भइसकेको छैन। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकाले नेपालमा मनसुन केही कमजोर बनेको छ। तथापि बङ्गालको खाडीबाट जलबाष्पयुक्त हावा भित्रिने क्रम भने जारी नै छ। त्यसैले कतिपय स्थानमा लगातार पानी पनि परिरहेको छ। कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया मौसम बदलिरहे बाँकी तराई भूभागमा आंशिक बदली देखिएको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका थोरै स्थानहरू र लुम्बिनी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा समेत भएको छ। कोशी प्रदेश र कर्णाली प्रदेशको पहाडी तथा कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशको तराई भूभागका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना पनि रहेको जनाइएको छ। मौसम विज्ञान विभागले दिएको जानकारी अनुसार देशभर आगामी 2 दिन वर्षाको सम्भावना देखिन्छ। विभागका अनुसार भदौ 4 गते बुधबार र 5 गते बिहिबार देशका हिमाली, पहाडी र तराईका विभिन्न भूभागमा मध्यमदेखि भारी वर्षा हुन सक्ने देखिएको हो। भदौ 4 गते बुधबार कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी भूभागमा दिउँसो र राति वर्षा हुने सम्भावना छ। केही स्थानमा मध्यमदेखि भारी वर्षा पनि हुन सक्ने भएकाले सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। मध्य प्रदेश र तराईका भूभागमा पनि दिउँसो आंशिक बदली रहने तर राति भने केही स्थानमा मध्यमदेखि भारी वर्षा हुन सक्नेछ। त्यसैगरी भदौ 5 गते बिहिबार देशका हिमाली तथा पहाडी भूभागमा दिउँसो र राति दुवै समयमा वर्षा हुने सम्भावना छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा राति धेरै स्थानहरूमा मध्यमदेखि भारी वर्षा हुन सक्ने देखिएको छ। मधेस, लुम्बिनी र कर्णाली प्रदेशमा पनि राति केही स्थानमा मध्यम वर्षा हुने अनुमान गरिएको छ। विभागले बाढी, पहिरो तथा नदीनाला बढ्ने जोखिम रहन सक्ने भएकाले सावधानी अपनाउन अनुरोध गरेको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आगामी 3 दिन ससाना नदीहरूमा आकस्मिक बाढी आउने सम्भावनाबारे सचेत गराएको छ। विभागले उच्च वर्षाका कारण नदीको बहाव बढ्न सक्ने भएकाले सतर्क रहन आग्रह गरेको हो। रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक लगायतका जिल्लामा बहने ससाना नदीमा आकस्मिक बाढी आउने उच्च सम्भावना छ। यस्तै इलाम, झापा, मकवानपुर, चितवन, कास्की, लमजुङ, तनहुँ, म्याग्दी, बागलुङ, गोर्खा, रुकुम पूर्व, दैलेख, रोल्पा, सल्यान, सुर्खेत, डडेलधुरा, कैलाली र कञ्चनपुरका नदीमा पनि आकस्मिक बाढीको मध्यम सम्भावना रहेको विभागले जनाएको छ। भदौ 4 गते बुधबार कोशी, बागमती र गण्डकी प्रदेशका ससाना नदीहरूमा आकस्मिक बाढी आउने सम्भावना छ। त्यसैगरी भदौ 5 गते बिहिबार पनि कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही नदीहरूमा आकस्मिक बाढीको जोखिम रहेको छ। विभागले नदी किनार तथा पहिरो सम्भावित क्षेत्रमा अनावश्यक आवजावत नगर्न स्थानीय तह र विपद व्यवस्थापन निकायहरूलाई सतर्क रहन समेत आग्रह गरेको छ।